दर्शकवृन्द नमस्कार। कार्यक्रम भविष्यको कर्णधारमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निर्मल सुवेदी। दर्शकवृन्द, आजको कार्यक्रम भविष्यको कर्णधारमा हामीहरूले IT विषयसँग सम्बन्धित संवाद गर्नेछौँ। आइटीले कसरी नेपालमा काम गरिरहेको छ, आइटीको नेपालमा स्कोप र यसको बढ्दो प्रयोग कसरी भइरहेको छ भन्ने विषयमा संवाद गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा लुम्बिनी प्राविधिक विश्वविद्यालय नेपालगञ्जमा बीटेक इन आइटीमा अध्ययनरत विद्यार्थी रवि विक अतिथिको रूपमा हुनुहुन्छ। रविजीलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
IT अध्ययनरत हुनुहुन्छ, के कुराले यहाँलाई प्रोत्साहन गर्यो, म IT अध्ययन गर्छु भन्ने यहाँलाई लाग्यो?
मेरो चाहिँ पहिला अब अकाउन्टको स्टुडेन्ट म होइन, म्यानेजमेन्टको स्टुडेन्ट। त्यसपछि म एउटा सहकारी संस्थामा काम पनि गरिराखेको थिएँ कम्प्युटर असिस्टेन्टको रूपमा। अनि त्यहाँ चाहिँ मलाई फिल भयो कि IT एकदम आवश्यक छ होइन, म्यानेजमेन्टको फाइनेन्सियल सेक्टरमा। त्यसपछि चाहिँ मैले 18 मन्थ टिएसएलसी पनि लिएँ। अनि त्यसपछि चाहिँ फेरि यतिले त पुग्दैन भन्ने भएपछि अनि त्यसपछि म चाहिँ बिटेक इन IT bachelors लेभलको प्रोफेसनल लेभलतिर जाउँ भनेर चाहिँ यता आएको।
जुन यहाँले इच्छा राख्नुभयो IT पढ्ने र यहाँको त्यो रुचि, यहाँको त्यो आकाङ्क्षा लुम्बिनी प्राविधिक विश्वविद्यालयसम्म कसरी आइपुग्यो?
यसमा चाहिँ यस्तो छ कि मैले पनि यो IT पढाउने कलेजहरू खोजिराखेको थिएँ ठ्याक्कै होइन। अनि त्यो समय कस्तो जुऱ्यो भने वैशाखको महिना सायद मिसन टुडेमा चाहिँ एड हालेर छ उसले चाहिँ एलटियुले। त्यसपछि त्यसको फर्स्ट इनरोल गर्ने स्टुडेन्ट चाहिँ मै थिएँ क्या, त्यस्तो भएको थियो। त्यसरी चाहिँ खास म त्यहाँ चाहिँ आइपुगेँ भनौँ न।
आफ्नै स्थानीय ठाउँमै यहाँले IT विषय सहज रूपमा पढ्न पाउनुभयो।
हजुर, त्यसो भएको कारणले आफ्नै ठाउँमा अब नजिकै पनि नेपालगञ्ज भनेपछि नयाँ कलेज, अनि त्यसपछि कस्तो रहेछ भनेर जस्ट ट्राई गरौँ भनेर चाहिँ मात्रै लगाएको थिएँ। त्यसपछि त्यहाँको वातावरणहरू होइन, सबै कुरा इन्फ्रास्ट्रक्चर सबै कुराले चाहिँ मलाई अझ बेसी तान्यो भनौँ न। त्यस्तो चाहिँ
भनेपछि जुन उद्देश्य राखेर यहाँले IT पढ्ने जमर्को गर्नुभयो, सोही अनुरूप लुम्बिनी प्राविधिक विश्वविद्यालयले यहाँको त्यो आकाङ्क्षालाई अझ बढी भनौँ न लगाव दियो, अझ राम्रो बनाउन प्रयत्न गर्यो।
त्यो चाहिँ हजुर, त्यो चाहिँ हो।
एकछिन हामीले कुरा गर्ने हो भने लुम्बिनी प्राविधिक विश्वविद्यालयमा त्यहाँ त प्राविधिक धारतर्फका विषयहरू पढाइ हुन्छ, हामी सबैलाई थाहा भएको विषय पनि हो। त्यहाँको शैक्षिक अवस्थालाई हेर्ने हो भने उहाँहरूले कसरी म्यानेज गर्नुभएको छ? अब IT विषय भन्ने बित्तिकै त नितान्त यो त प्र्याक्टिकल बेस नै जान्छ, सैद्धान्तिक कम प्र्याक्टिकलै बढी हुन्छ। यी सबै इन्फ्रास्ट्रक्चरका कुराहरू आउँछन्, त्यहाँ स्रोतका कुराहरू हुन्छ, त्यहाँ विभिन्न प्र्याक्टिकलहरू गर्नको लागि चाहिँ स्रोतहरू पनि हामीलाई चाहिन्छ कि सबै पर्याप्त छ त?
यसो छ, अब यो एउटा अर्को पाटोबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्नुहुन्छ भने आइटीको लागि एउटा राम्रो नेट र कम्प्युटर भए अथवा ल्याब भनौँ न भए चाहिँ सबै गर्न सकिने हुन्छ। त्यसको लागि ठुलो इन्फ्रास्ट्रक्चर पनि चाहिँदैन, त्यति धेरै चिजहरू अरू चाहिँ चाहिँदैन। जस्ट अब एउटा ल्यापटप हुनु पऱ्यो, आफूसँग स्किल हुनु पऱ्यो, त्यति भए चाहिँ आइटीको लागि लगभग पुग्ने चाहिँ इन्फ्रास्ट्रक्चर हुन्छ। र त्यो सँगसँगै अरू कुराहरू त पर्छ नै होइन। अर्को कुरा हामी के पनि गर्न सक्छौँ भने त्यसमा चाहिँ एलटियुमा अथवा लुम्बिनी प्राविधिक विश्वविद्यालयमा के छ भन्नुहुन्छ भने नेपालमै सायद नयाँ होला मेरो पर्सपेक्टिभबाट, कस्तो भने 60% हामी प्र्याक्टिकल बेसमा चाहिँ काम गर्छौँ क्या। मार्क्सको हिसाबमा चाहिँ 40% चाहिँ हाम्रो थ्योरिटिकल हुन्छ। अनि यो कुराले के इङ्गित गर्छ भने प्र्याक्टिकल बेसलाई चाहिँ हामी अलिक बढी फोकस गर्छौँ भन्ने कुरालाई चाहिँ इङ्गित गर्छ। हामी अहिले पनि थर्ड सेमेस्टरसम्म पुगिराख्दाखेरि पनि अरू कलेजहरूको हेर्ने हो भने कस्तो छ भने अहिले पनि सेकेन्ड सेमेस्टरको इक्जामहरू दिइराखेको छ। हामी चाहिँ सँगसँगै इनरोल भएको, हाम्रो रिजल्ट सेकेन्ड सेमेस्टरको रिजल्ट आएर थर्ड सेमेस्टर लगभग आधी हुने अवस्थामा पुगिसक्यो। एउटा त्यो कुरा पनि हो। अर्को सँगसँगै के कुरा छ भने स्टुडेन्टलाई टिचरहरूले गर्ने व्यवहार रिलेसनसिप छ नि, त्यो चाहिँ एउटा टिचर र स्टुडेन्टको दायरा जुन क्राइटेरिया छ नि त्योभन्दा चाहिँ अलिक फरक छ कि। जस्ट हामी टिचरलाई त्यस्तो पुरा त्यसलाई ठ्याक्कै शब्द चाहिँ के भन्ने होइन, त्यो ठ्याक्कै थाहा भएन, तर त्यो दायरा चाहिँ हाम्रो त्यस्तो चाहिँ छैन भनौँ न।
समग्रमा शैक्षिक वातावरण, चाहे त्यो त्यहाँ इन्फ्रास्ट्रक्चरको कुराहरूदेखि किन नहोस्, चाहे त्यो हामीलाई अध्ययन गराउने शिक्षकहरू सबै राम्रो हुनुहुन्छ।
एकदम एकदम, त्यसमा त दुई मात्रै भएन सर।
यहाँको सुरुदेखि चाहना थियो म IT पढ्छु?
मेरो कोइन्सिडेन्ट कस्तो भयो भने म संयोगले म म्यानेजमेन्टको स्टुडेन्ट आफै मैले अघि पनि भने त्यो भयो। र अर्को कुरा के भयो भने म संयोगले म फाइनेन्स सेक्टरबाट त्यो IT नै हेर्ने सेक्टरमा काम गर्न पुगेँ क्या, खास त्यो डेटाहरू इन्ट्री गर्ने सफ्टवेयरमा हिसाब राख्नेमा पुगेँ। अनि त्यसले मलाई के फिल गरायो भने काम गर्दै जाँदा त स्किल चाहिन्छ, स्किल भने त मैले कम्प्युटरमा काम गर्ने अथवा IT सेक्टरमै काम गर्ने भन्ने भयो। त्यो भएको कारणले मैले चाहिँ IT sector रोज्नुपर्छ भन्ने त्यसपछि फिल भयो होइन। र अर्को कुरा मलाई सधैँ के लागिरहन्थ्यो भने जस्तो डिजिटल दुनियाँ छ नि हाम्रो, डिजिटल दुनियाँमा हामी हरेक कुरा विदिन स्क्रिनभित्र देख्छौँ, अनि यो कसरी भइरहेको छ त भन्ने चाहिँ भइरहन्थ्यो। त्यस कारणले पनि IT sector रोज्न चाहिँ अलि बेसी रहर लाग्यो भनौँ न।
अलिकति हाम्रो वेल डेभलप कन्ट्रिजहरूतिर IT विषयसँग सम्बन्धित जुन खालको सिलेबस त्यहाँ छ, त्यही मात्रामा लुम्बिनी प्राविधिक विश्वविद्यालयले सिलेबसहरूलाई चाहिँ अङ्गीकार गरेको छ?
कतिपय अवस्था चाहिँ त्यो छ होइन। अनि एलटियुको एउटा राम्रो पक्ष अर्को के छ भने बजारमा मार्केटमा जुन चलिरहेको छ त्यो टपिकलाई टक्क उठाएर चाहिँ त्यो सिलेबसलाई चेन्ज गर्न मिल्ने टाइपको चाहिँ बनाउनु भएको छ। अब अग्रज हाम्रो उहाँहरू गाइडेन्स गुरुहरू भनौँ न, उहाँहरूले चाहिँ त्यो टाइपको बनाउनु भएको छ। त्यो भएको कारणले बजारमा अहिले जुन चलिराखेको छ नि, जस्तो अहिले चाहिँ हामी वर्डप्रेस भन्ने छ, त्यो भयो होइन, त्यो कुराहरूलाई गर्ने। अनि त्यसपछि पाइथनको कुराहरू अहिले बजारमा चलिराखेको छ नि त मार्केटमा, त्यस्तो कुराहरू चाहिँ गर्न मिल्ने। लगभग वर्ल्ड वाइड कन्टेन्टलाई सबै त हुन नसक्ला होइन, समेट्ने गरी चाहिँ छ भनौँ न।
अब नेपालमा जुन आइटीका कुराहरू कसरी जोडिरहेका छन् त, कसरी आइटीले नेपालमा काम गरिरहेको छ?
यो अब वर्ल्ड वाइड कन्टेक्स्टमा हेर्ने हो भने सँगैको चाइना, त्यसपछि हामीसँग सँगैको इन्डियालाई हेर्ने हो भने चाहिँ इन्डिया र चाइना चाहिँ दौडिराखेको छ भने नेपाल भर्खर बामी सर्दैछ भन्ने चाहिँ मलाई लाग्छ होइन आइटीको सेक्टरमा। तर त्यतिले मात्रै भन्दा पनि अब नेपालको कन्टेक्स्टमा के भइराखेको छ भने रिमोट एरिया त म भन्न सक्दिनँ, तर बजारतिर मार्केट एरियातिर के छ भने बिस्तारै नेपाल पनि अब कम छैन है भन्ने छ। जिडिपीको मलाई लाग्छ 0.03% सायद IT सेक्टरले बाहिरबाट पैसा ल्याएको छ भन्ने चाहिँ छ, तथ्याङ्क होइन, कन्ट्रिब्युसन छ भन्ने चाहिँ छ।
कन्ट्रिब्युसन गरेका छ।
त्यसो भएको कारणले अब नेपाल पनि मलाई लाग्छ डिजिटल वेमा गइराखेको छ र सरकारको नीति तथा बजेटमा पनि भर्खर सायद डिजिटल नेपालको कुराहरू आइराखेको छ।
डिजिटलाइज हुँदै गर्दाखेरि यसले मानिसलाई विभिन्न काममा सहजपन पनि त थपेको छ।
एकदम।
नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामीसँग विभिन्न सरकारी संयन्त्रहरू छन्, गैर सरकारी संस्थाहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्। तिनीहरूले चाहिँ आइटीलाई उपयोग गर्न सक्ने ठाउँ कहाँ देख्नुहुन्छ? के समय सापेक्ष रूपमा नेपालका संयन्त्रहरूले तिनीहरूको प्रयोग गरिरहेका छन् त?
यसमा चाहिँ सुधार गर्नुपर्ने धेरै थुप्रै विषयहरू चाहिँ म देख्छु होइन। डिजिटलाइज हुने कोसिस चाहिँ भइराखेको छ, तर त्यसको डाटा सेक्युरिटीको कुरा जुन हाम्रो डाटा त्यहाँ जान्छ होइन, डिजिटलाइजेसन भन्दैमा जति हामी हेर्दाखेरि सजिलो छ त्यो भित्र त्यति सजिलो चाहिँ छैन नि त। हाम्रो डाटा जस्तो एउटा फेसबुकमा हामी फोटो राख्छौँ तर त्यो अमेरिकासम्म पुग्छ क्या होइन। त्यसो भएको कारणले त्यो सर्भर अथवा त्यो राख्ने जुन भण्डारण गर्ने ठाउँ छ त्यो कतिको सुरक्षित छ भन्ने कुरा चाहिँ हो। त्यसमा नेपाल सरकारको पनि अब कहिलेकाहीँ चाहिँ सर्भरहरू ह्याक भयो, कहिले चाहिँ चल्दै चलेन भन्ने छ, त्यो कुराहरूले चाहिँ अझ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर डिजिटलाइजेसन अथवा IT sector कस्तो हुनुपर्छ भने नेपालको परिप्रेक्ष्यमा जुन हामीसँग जस्तो छ त्यही वेमा चल्ने टाइपको, जस्तो हामी अहिले विद्युतको लाइनहरू हामीले धेरै घटाएका छौँ नि त नेपालको परिप्रेक्ष्यमा, IT सेक्टरको त्यो रिभोल्युसनले नै भएको हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले त्यसरी चाहिँ हामी त्यो डेली लाइफ पर्सन मान्छेहरूको डेली लाइफसँग जोड्ने गरी IT सेक्टरले नेपालको कन्टेक्स्टमा विकास गर्नुपर्छ अथवा हुनुपर्छ भन्ने लाग्छ।
पछिल्लो समय आइटीप्रतिको चासो पनि बढिरहेको हो।
एकदम त्यसमा त अब अहिले सबै कुरा म एउटा घरमा बसेर सबै कुरा विश्व बजारसँग एक्सेस हुन सक्छ। अझ कस्तो पनि कन्टेक्स्ट आइसक्यो भने अहिलेको मान्छेलाई ग्लोबल सिटिजन भनेर भन्ने कन्टेक्स्ट पनि आइसक्यो। त्यो भन्नुको अर्थ के भने घरभित्र कोठामा बसेर इन्टरनेटको थ्रुबाट हामी चाहिँ पुरा विश्वलाई हेर्न सक्छौँ नि त। त्यसो भएको कारणले IT sector अवश्य बढ्नु चाहिँ हो।
नेपालमै बसेर IT पढिरहेका नेपालका विद्यार्थीहरूले वर्ल्ड वाइड रूपमा उनीहरूले सहजै काम गर्न सक्ने अवस्था छ या छैन?
अहिले पनि नेपालमा चाहिँ मान्छेहरूले बाहिरबाट कमाइराखेको छ, जस्तो अपवर्क भन्ने एउटा वेबसाइट छ होइन, त्यहाँबाट पनि अर्निङ फ्रिलान्सरहरूले चाहिँ पैसा कमाइराखेको चाहिँ अवस्था छ, कमाउँछ बाहिरबाट पनि यता नेपालमा पैसा आइरहेको छ IT सेक्टरबाटै पनि।
असम्भव भन्ने रहेन, आइटीले त्यो खालको सन्देश पनि दिन खोजेको।
मलाई चाहिँ त्यस्तो लाग्छ, असम्भव भन्ने सायद छैन, किनभने आइटीले ग्लोबली कनेक्ट गर्ने भएको कारणले सायद सबै कुराहरू पोसिबल छ जस्तो लाग्छ।
आइटीको बढ्दो प्रयोगसँगै नेपालमा केही नकारात्मक कुराहरू पनि बेला बखत हुने गरेको हामी सुन्न सक्छौँ। आइटीको उपयोगिता आफैमा राम्रो छ, यसबाट हुने नोक्सानीका कुराहरूलाई हामीले कसरी हेर्नुपर्छ, यसलाई निराकरणका कुराहरूमा हामीले कसरी आफ्नो संयमितता अपनाउनुपर्छ?
यसमा चाहिँ अब ठ्याक्क तपाईँले भने जस्तो चाहिँ हो, नेपालको कन्टेक्स्टमा यसलाई चाहिँ अलिकति बढी प्रचार गर्ने होइन, अश्लीलता फैलाउने लाइक त्यस्तो त्यस्तो टाइपकोमा चाहिँ अलि बढी युज भएको, राम्रो काममा चाहिँ अलिक कम, सदुपयोगितामा चाहिँ कम भएको चाहिँ छ। यसलाई रुल्स एन्ड रेगुलेसन गर्नलाई नेपाल सरकारसँग साइबर सेक्युरिटीको नियम चाहिँ जस्तो छ जुन छ अहिले, त्यसले चाहिँ पुग्दैन जस्तो मलाई लाग्छ होइन। अनि त्यसलाई हेर्ने निकायलाई पनि त्यो IT सेक्टरको बारेमा चाहिँ एटलिस्ट त्यो किन भइराखेको छ, कसरी भइराखेको छ, त्यसलाई मोनिटरिङ गर्ने एउटा संयन्त्र चाहिँ बलियो चाहिन्छ भन्ने लाग्छ मलाई चाहिँ यो विषयमा।
जसरी सरकारका संयन्त्रमा भएका वेबसाइटहरू बेला बखत ह्याक भएको भन्ने सुनिन्छ नि, हामीले सुनिरहेको विषय पनि हो। त्यो विषयमा त्यो सम्बन्धित संस्थाले आफ्नो चासो डाटा स्टोरेजका कुराहरूमा चाहिँ पर्याप्त मात्रामा ध्यान नदिएर त्यसो भएको या अन्य कुनै कारणहरू पनि त्यहाँ हुन्छन्?
त्यसलाई अब एक्ज्याक्ट यही कारण भन्न सकिँदैन, कहिलेकाहीँ होइन सर्भरको नेटवर्कका कारणहरू पनि त्यस्तो हुनसक्छ, कहिलेकाहीँ चाहिँ ह्याकरको प्रब्लम पनि हुनसक्छ। अब एक्ज्याक्ट यही भन्न चाहिँ सकिँदैन, तर त्यो अवस्था आउनका लागि आयो भने कसरी चाहिँ रिकभर गर्ने, त्यसलाई त्यस्तो त्यो ह्याक चाहिँ कसरी हुन नदिने, त्यो सेक्युरिटीका मेकानिजमहरू चाहिँ सरकारसँग बलियो नै हुनुपर्छ भन्ने हो।
तर आम व्यक्तिले जो IT बाहेकको विषयमा अध्ययनरत हुनुहुन्छ उहाँहरूले सामान्य आइटीका रुल्स रेगुलेसनका कुराहरू, आइटीले कसरी काम गर्छ र सम्भावित जोखिमका सन्दर्भमा हामी कसरी सचेत हुने भन्ने विषयको जानकारी राख्न पछिल्लो परिप्रेक्ष्यमा आवश्यक हो।
एकदम आवश्यक छ नि। जस्तो मैले अघि पनि भनिसकेँ कि जस्तो हामीले एउटा फोटो फेसबुकमा पोस्ट गरे बापत त्यो यहाँ गरेपछि अमेरिकासम्म पुग्छ भन्ने कुरालाई आत्मसात गर्ने हो भने कतिको जोखिम छ भन्ने कुरा त्यसले पनि हामीलाई देखाउँछ होइन। त्यसो भएको कारणले हामी IT related कुनै पनि काम गर्दैछौँ भने त्यो कहीँ न कहीँ गएर स्टोर हुन्छ भन्ने कुरा चाहिँ हामीले दिमागमा राख्नुपर्छ सामान्य तरिकाले पनि। जस्तो हामी फोटो पोस्ट गर्ने कुरा गऱ्यौँ, त्यो फोटो गएर सर्भरमा बस्छ, अमेरिकाको फेसबुकको अमेरिकाको सर्भरमा बस्छ भनेपछि त्यो फोटो त तपाईँको फेसबुकको एक्सेस भयो नि त त्यहाँ त होइन। त्यो फोटो मिसयुज हुन सक्ने सम्भावना पनि त भयो। त्यस्तो भलै फेसबुकको चाहिँ छैन, तर त्यो हेरिराख्दाखेरि फेसबुकसँगै हामी अरू अन्नेसेसरी लिङ्कहरू चलाइराखेका हुन्छौँ होइन, अरू साइटहरू चलाइराखेका हुन्छौँ, त्यति बेला चाहिँ रिस्क पनि त्यत्तिकै छ। त्यसले जति बेला पनि ट्र्यापमा पार्न सक्छ क्या मान्छेलाई। त्यसो भएको कारणले जति बेला आफ्नो फेसबुक आइडीहरू जहाँ पाए त्यहीँ लगआउट के अरे नखोल्ने, आफ्नो आइडीहरू अरूलाई नदिने होइन। अहिले नेपालमा चाहिँ अझ बढिराखेको कस्तो छ भने फेसबुक आइडीहरू साटासाट गर्ने, त्यो भयो भने त झन् हाई रिस्क भयो क्या। तपाईँको कुरा मिल्दासम्म त्यो सबै ठिकै हुन्छ, कुरा जब जुन दिन कुरा बिग्रिन्छ त्यसपछि चाहिँ त्यो एकदम आक्रामक रूपमा कसैको चरित्र हत्या गर्नेसम्म पुग्छ। त्यसो भएको कारणले साँचो आफ्नै हातमा छ होइन, साँचो चाहिँ आफ्नै हातमा छ, त्यसलाई सुरक्षित गर्नुपर्छ अथवा कसरी सुरक्षित गर्ने तपाईँकै हातमा त्यो पनि भन्ने लाग्छ मलाई।
नेपालमा IT अध्ययनरत विद्यार्थीहरू यो स्टार्टअपका कुराहरू, इन्टरप्रेन्योरसिपका कुराहरूमा कति अब्बल छन् त?
यसलाई चाहिँ अब ठ्याक्कै सरकारले पनि अथवा अहिले सङ्घीयताको कुरा छ होइन, सङ्घकै सरकारको कुरा छ, अब ठ्याक्कै यो स्टार्टअपलाई चाहिँ अलि त्यति ध्यान नदिएको जस्तो मलाई फिल हुन्छ मेरो आफ्नो पर्सपेक्टिभबाट। त्यति मैले अब नबुझ्न सकेँ, अध्ययन नगर्न सके पनि हुनसक्छ। तर के छ भने जस्तो चाइनाहरूले बाहिरतिरका देशहरूमा के छ, स्टार्टअप IT सेक्टरलाई चाहिँ तपाईँको बढी पहिलो प्राथमिकता, जस्तो कुल बजेटको 2% अथवा 2%भन्दा माथि लगानी गरे बजेट छुट्याएको देखिन्छ। नेपालमा 0.2 मुस्किलले होइन, त्यस्तो अवस्था छ। त्यो भएको कारणले अब चाहिँ IT सेक्टरलाई पनि अनि इन्टर्नसिप, IT सेक्टरकै इन्टर्नसिपलाई पनि बलियो बनाउने हो भने यस सेक्टरमा बजेट विनियोजन सँगसँगै यसलाई चाहिँ चाहिने पूर्वाधारहरू, सिपहरू, ट्रेनिङहरू के के चाहिन्छ त्यसको व्यवस्था चाहिँ सरकार, जुनसुकै लेभलको सरकारले पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तर पर्याप्त मात्रामा सरकारले चाहिँ आइटीप्रति उपेक्षा गरेको हो।
उपेक्षा त ठ्याक्कै भन्न त नमिल्ला मेरो पर्सपेक्टिभबाट, तर जति ध्यान दिनुपर्ने त्यति दिएन कि भन्ने चाहिँ हो।
तर यो त अनिवार्य पनि छ नि, पछिल्लो समय जुन रूपमा वर्ल्ड वाइड डेभलपमेन्टका कुराहरू छन्, जुन रफ्तारमा देशहरू विकसित भइरहेका छन्, त्यसमा त आइटीको अहम भूमिका छ नि।
एकदम। अब IT sector यो क्षेत्रमा चाहिँ चाहिन्न भनेर छोड्ने अवस्था चाहिँ छैन क्या अहिले। अहिलेको जस्तो तपाईँ हामी कुरा गरिराखेका छौँ, यो पनि आइटीको सेक्टरबाटै गरिराखेका छौँ। व्यापार गर्नु पऱ्यो आइटीकैबाट गरिराखेका छौँ, औषधि उपचार गर्नु पऱ्यो आइटीकै, पढ्नु लेख्नु पऱ्यो एजुकेसनका कुराहरूमा आइटीकै, भनेपछि यसले नछुने क्षेत्र कहाँ छ त होइन? त्यसो भएको कारणले IT सेक्टरमा चाहिँ लगानी त आवश्यक छ नै।
यो विश्वमै अलिकति अहम विषयको रूपमा र कुनै पनि विद्यार्थीलाई भविष्यका दिनमा चाहिँ अब स्टार्टअपदेखि लिएर इन्टरप्रेनरसिपको कुराले चाहिँ आफूलाई पनि आर्जन, आर्थिक आर्जनको कुराहरूमा चाहिँ सहज रूपमा जोड्न सक्ने एउटा माध्यम पनि IT हो जस्तो लाग्छ। यद्यपि नेपाली परिप्रेक्ष्यमा हाम्रा विद्यार्थीहरू आइटीसँगको पहुँच सहज रूपमा उनीहरूले प्राप्त गरिरहेका छन् त?
IT भन्ने चिज अहिले चाहिँ नेपालको पर्सपेक्टिभमा कस्तो भएको छ भन्नुहुन्छ भने सबैभन्दा महँगो भन्ने भएको छ क्या। शिक्षा भनेको त सहज सुलभ एक्सेस सबैको हुनुपर्ने हो नि त। नेपालको परिप्रेक्ष्यमा IT भन्ने बित्तिकै कति महँगो हो होइन, सबैले एक्सेस हुँदैन कि भन्ने छ। तर हामीले IT सेक्टरलाई अथवा जुनसुकै शिक्षालाई पनि सहज, विद्यार्थीको सहज पहुँचमा चाहिँ पुर्याउनुपर्छ। IT सेक्टरलाई अझ सजिलो बनाउनलाई अथवा यो पैसा कमाइको एउटा राम्रो माध्यम हो भन्ने भन्नलाई जस्तो लर्निङ एन्ड अर्निङ भन्ने प्रोग्रामसँग हामी जोड्न सक्छौँ क्या। जस्तो प्रदेश स्तरका संरचनाहरूले, प्रदेश सरकारहरूले अथवा अहिले त 9, 10मा पनि आइटीको कुराहरू आइसक्यो होइन, 11, 12मा पनि आइसक्यो। त्यसमा पनि लर्निङ एन्ड अर्निङलाई सँगसँगै जोड्न सक्यो भने सिप सँगसँगै पैसा पनि हुन्छ। त्यसरी चाहिँ हामी जोड्न सक्छौँ स्किल र पैसालाई।
अझ भन्ने गरिन्छ नि, IT पढिसकेपछि नेपालमा भन्दा पनि अझ बाहिर राम्रो खालको स्कोप छ पनि भनिन्छ, यसमा सत्यता छ या छैन?
त्यो त अभियसली अब जति ठुलो मार्केट हुन्छ त्यहाँ चाहिँ राम्रो सम्भावना हुन्छ भन्ने त भइहाल्छ, त्यसमा त दुई मत भएन।
यहाँको भोलिको या भविष्यको योजना के, बाहिर जाने?
मेरो त बाहिर जाने त्यस्तो प्लान छैन। जाने भए भए म सायद अहिलेसम्म गइसक्थेँ। मैले पासपोर्ट बनाएर अहिले रिन्यू गर्ने बेला भइसक्यो, तर गएकै छुइनँ होइन। मेरो चाहिँ IT entrepreneurship बन्ने चाहिँ आफ्नो प्लान छ होइन। भोलि मैले ग्रेजुएट भइसकेपछि एउटा IT company खोल्ने, त्यसैमा काम गर्ने, साथीहरूसँग इङ्गेज हुने, त्यसै मेरो आफ्नो प्लान चाहिँ त्यो छ।
यसको यहाँसम्म आइराख्दाखेरि IT सेक्टरले पारेको प्रभाव त धेरै नै छ। अझ भविष्यका कुराहरू गर्ने हो भने यसले पार्न सक्ने प्रभाव चाहिँ कस्तो देखिन्छ त?
अब यसलाई त ठ्याक्कै हामीले अहिले यही विश्लेषण यही हुन्छ भनेर त भन्न सक्दैनौँ होइन। अस्ति एउटा अनुमान पनि गरिसकेको छ, सायद त्यस अबको 20-30 वर्षपछि तपाईँको एआईले चाहिँ मानवता हराउँछ भन्ने छ होइन। ठ्याक्कै यही हुन्छ भन्न त सकिँदैन, तर त्यस्तो प्रेडिक्सनहरू पनि आइसकेका छन्। आइटीले ल्याउने सबै राम्रा हुन्छन् भन्ने पनि छैन, नराम्रा हुन्छन् भन्ने पनि छैन, तर अब राम्रो सँगसँगै नराम्रो पनि हुन्छ भन्छु अहिलेलाई चाहिँ।
तर यति हो कि आम एउटा व्यक्ति पनि आइटीसँग चाहिँ कहीँ कतै ऊ जोडिनुपर्छ र यससँग ऊ सचेत हुनुपर्छ।
त्यो त हो नै। अब जस्तो अहिले अब बेसिक निड जस्तै IT भइसक्यो क्या। हामीलाई फेसबुक नहेरी चित्तै बुझ्दैन, युट्युब नहेरी, टिकटक नहेरी खाएको जस्तै लाग्दैन होइन। त्यसो भएको कारणले बेसिक निड नै भइसक्यो, तर चलाउँदा चाहिँ ख्याल गर्नुपर्छ भन्ने हो।
यो IT पढ्ने इच्छा राख्ने हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ नि, उहाँले IT पढ्नैको लागि भनेर के कुरामा ध्यान दिनु पर्ला?
अब त्यसका लागि एकदम ख्याल गर्नुपर्ने कुरा आफ्नो इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ पहिला चिन्नुपर्छ भन्ने मलाई लाग्छ। इन्ट्रेस्ट जहाँ छ त्यहीँ काम गर्नु पर्यो। यदि IT field हो भने बेसको लागि प्रोग्रामिङ, वेब पेजहरू, वेबसाइटहरू डिजाइन गर्नको लागि त्यो मानसिकता अथवा त्यो बनाएर आउनुपर्छ। र अर्को कुरा मेरो आफ्नो पर्सपेक्टिभबाट के लाग्छ भने IT सेक्टरलाई रोज्दाखेरि सकेसम्म तपाईँ आफै चाहिँ इन्टरप्रेनरसिप बन्नुहोस् भन्ने हिसाबले चाहिँ आउनुहोस् भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
अझ यो आइटीलाई र IT अध्ययनरत विद्यार्थीहरूको सिकाइलाई अझ स्ट्रङ बनाउनको लागि नेपाल सरकारले पनि केही नीतिहरू, उहाँका कार्यक्रमहरूलाई पनि अझ सशक्त रूपमा अगाडि बढाउनु पक्कै पर्छ। यहाँको विचारमा नेपाल सरकारको IT सेक्टरप्रतिको जुन चासो जुन छ नि, त्यो अझ कसरी उनीहरूले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने लाग्छ यहाँलाई?
यसमा चाहिँ अघि मैले पनि भनेँ कि नेपाल सरकारले पनि नीति तथा कार्यक्रममा डिजिटलाइजेसनको कुराहरू ल्याइसक्यो होइन। जस्तो नेपालको प्रमुख क्षेत्र अथवा नेपाललाई कृषि प्रधान देश पनि भनिन्छ, अनि त्यसमा चाहिँ हामीले डिजिटलाइजेसन गर्न सकेका छैनौँ क्या होइन, त्यो प्रब्लम छ नि त। अनि त्यसमा डिजिटलाइजेसन जोड्न सक्यो, आइटीलाई जोड्न सक्यो भने हाम्रो व्यापार जुन छ नि कम लागतमा चाहिँ हामी व्यापार अझ राम्रो बनाउन सक्छौँ। जस्तो तपाईँ कृषक हुनुहुन्छ, तपाईँसँग उत्पादन भएका चिजलाई एउटा वेबसाइटको मार्फतबाट तपाईँसँग उत्पादन भएको चिजलाई मैले यहाँ एउटा कम्प्युटरको माध्यमबाट इन्टरनेटको एक्सेसबाट मैले हेर्न सकेँ भने तपाईँको बजार त मसँग पुग्यो नि त लोकल एरियामा थोरै लागतमा के होइन, त्यो गर्न सकिन्छ। अर्को मैले अघि पनि के कुरा गरेको थिएँ नि, स्टार्टअपका कुराहरू छ नि, त्यसलाई पनि जोड्न सकिन्छ। अनि अर्को कुरा के पनि गर्न सकिन्छ भने लर्निङ एन्ड अर्निङको कुराहरूलाई पनि जोड्न सकिन्छ। यति काम गर्न सक्यो भने बेसिक निडहरू चाहिँ आइटीको पुरा हुन्छ जस्तो लाग्छ। त्यसपछि फर्दर अरू त छँदैछ।
जसरी यहाँले सुरुमा रुचि राख्नुभयो त्यो अनुसार चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालयमा आएर पढ्नु पनि भयो। यहाँको पढ्नुभन्दा अगाडिको एउटा मानसिकता र अध्ययन गर्दै गर्दाको मानसिकतामा यहाँ सन्तुष्ट हुनुहुन्छ? म IT पढ्दै गर्दा खुसी छु भन्ने यहाँलाई लाग्छ?
यसो छ, म IT पढ्नुभन्दा अगाडि चाहिँ मैले अघि पनि तपाईँसँग हामी कुरा गरिसक्यौँ कि म म्यानेजमेन्टको स्टुडेन्ट होइन, सेकेन्ड इयर बिबिएस सेकेन्ड इयर पढ्दा पढ्दै छोडेर यहाँ आएको भने जुन रूपमा मैले खोजिराखेको थिएँ त्यो खोजेको कुरा चाहिँ एलटियुमा पाएँ भन्ने चाहिँ मलाई अहिलेसम्म फिल भएको छ। जस्तो वेब पेजहरू, प्रोग्राम कोडिङहरू मैले गर्न सिकेको छु नि त, त्यसो भएको कारणले मेरो जाने डेस्टिनेसन चाहिँ ठाउँसम्म पुग्छु भन्ने चाहिँ भएको छ।
त्यो तपाईँहरू आफै पनि हुन्छ नि, अब पढ्ने विद्यार्थी भइसकेपछि विभिन्न फोरमहरूमा चाहिँ ती कुराहरूलाई चाहिँ अपडेट राख्ने, अब वर्ल्ड वाइड चाहिँ आइटीमा के के नयाँ कुराहरू आइरहेछ भनेर चाहिँ त्यो विषयमा चाहिँ अझ बढी रिसर्चहरू गर्ने होइन, त्यसलाई चाहिँ कसरी डिस्कसनको माध्यमबाट चाहिँ वर्ल्डमा भइरहेका कुराहरूलाई चाहिँ कसरी ग्रुपमा डिस्कस गरेर त्यो सम्बन्धी अझ कसरी ज्ञानहरू हासिल गर्ने भन्ने सन्दर्भमा पनि त्यो तपाईँहरू विद्यार्थीहरू बिचको त्यो क्लबहरू होइन, त्यो सञ्जालहरू भएर त्यसमा छलफल हुने पनि गर्छ हो?
हामीसँग अहिले हाम्रो एलटियु टेक गिक भन्ने चाहिँ क्लब बनाएको छौँ हामीले। त्यसको म स्वयं अहिले सचिव पनि हो। त्यो हामीसँग छ एउटा प्लेटफर्म जे होस् हामीसँग एभाइलेबल छ। त्यसको सँगसँगै हामीसँग अर्को चाहिँ के छ भने अनुसन्धान सहायक भनेर हामीसँग एउटा छुट्टै प्रोफेसरै हुनुहुन्छ कि होइन, त्यसको माध्यमबाट पनि हामी अनुसन्धान गर्न सक्यौँ आइटीको सेक्टरमा नयाँ के भइराखेको छ भन्ने बारेमा। र हाम्रो एउटा फोरम अघि मैले फ्रेमवर्कको कुरा के गरेँ, प्लेटफर्मको कुरा के गरेँ भने एलटियु टेक गिक छ। हामी त्यस्ता कुराहरू सेयर गर्ने, त्यस्ता कुराहरूका लागि सिक्ने खोज्ने चाहिँ हामीले त्यो ठाउँ बनाउँछौँ।
हस्, यहाँलाई धन्यवाद यहाँको समयको लागि। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले आइटीसँग सम्बन्धित रहेर संवाद गऱ्यौँ। कार्यक्रम भविष्यको कर्णधार हेरिसकेपछि हामीलाई अगाडि बढ्ने हौसला दिने समस्त दर्शकवृन्दहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता अर्को नयाँ श्रृङ्खलामा आउने प्रतिबद्धताका साथ कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला जी नेपाल 4K television. धन्यवाद, नमस्कार।